तपाईहरुको प्रिय टावर बनाउने जो चाहिँ योजना छ त्यसको लागि जमिन आसाम लिङ्जेमा हामीले लिइसकेका छौँ भनेदेखि यो बनाउने काम पनि सिक्किम सरकारको मार्फत हुनेछ। यो पनि आज म तपाईलाई वचन दिन चाहन्छु। म एउटा कुरा चाहिँ म भन्न चाहन्छु, तपाईहरुको आयोजक समितिका सदस्यहरू जति बेला मलाई निम्तो दिनको निम्ति मेन्टोगङमा आउनुभएको थियो त्यति बेला उहाँहरूले डिमान्ड चढाउनु भएको छ र यो सरकार तपाईहरुको सरकार हो, तपाईहरु सुर्ताउनु पर्दैन। जति पनि हुन सक्ने काम अनि सिक्किम राज्यको अधीनस्थ हुने काम हामी गर्छौँ, यसमा दुई मत छैन। तपाईहरु सुर्ताउनु पर्दैन, आयोजक समिति पनि सुर्ताउनु पर्दैन। अनि म भन्न चाहन्छु, तपाईहरुको प्रिय टावर बनाउने जो चाहिँ योजना छ त्यसको लागि जमिन आसाम लिङ्जेमा हामीले लिइसकेका छौँ भनेदेखि यो बनाउने काम पनि सिक्किम सरकारको मार्फत हुनेछ। यो पनि आज म तपाईलाई वचन दिन चाहन्छु। यो तपाईहरुको धरोहर हुनेछ, यो तपाईहरुको एउटा इन्स्टिच्युट हुनेछ ताकि तपाईहरु सबैजनाले प्रयोग गरोस् भन्ने म भन्न चाहन्छु। त्यस्तै प्रकारले विभिन्न कार्यक्रमहरूमा जस्तो प्रकारले तपाईहरुको एउटा कार्यक्रम छ inter Sikkim church football tournament थियो, तर मैले नै भने किन यत्रो सर सिक्किमको सारा चर्चहरू मिलेर यत्रो फुटबल टुर्नामेन्ट गर्दैछ भने हामी गोल्ड कप थप्दा चाहिँ के हुन्छ र हौ, गोल्ड कप थपौँ भनेर हामीले थपेर सुरु गर्न थालेको छ। यसमा धेरै हाम्रो ख्रिस्ट समुदायका भाइहरूले, खेलाडीहरूले धेरै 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 मौका पाएको छ भनेदेखि हामीले विभिन्न निर्वाचन क्षेत्रहरूमा चर्चको निर्माण गर्ने काम, चर्चलाई है रिनोभेसन गर्ने काम, विभिन्न तपाईको ग्रेभयार्डहरू बनाउने कामहरू हामीले गरेका छौँ। मेरोमा करिब करिब झन्डै झन्डै धेरै 3 पन्नाको लिस्ट छ। मैले 3 पन्नाको लिस्ट पढ्यो भनेदेखि तपाईको धेरै समय लाग्ला, त्यसले गर्दा है म यो पढ्न चाहन्न है, किनभने तपाईहरूलाई सबैलाई थाहा छ हामीले के कति गर्यो कसो गर्यो।